म खालि नेपाली कांग्रेस पार्टीको तर्फबाट कहाँनिर ध्यान पुर्याउनुपर्छ भन्ने ठान्दछु भने त्यो नागरिकको पङ्क्ति जो 62-63को आन्दोलनमा हामीसँग उभियो, जसले यत्रो परिवर्तनमा हामीलाई साथ दिएको छ, जो आज रिसाएको छ, जो आज असन्तुष्ट छ, जो आज आक्रोशित छ, उनीहरूसँग उनको कुरा सुन्नुपर्छ, उनीहरूसँग संवाद गर्नुपर्छ भन्ने ठान्दछु। त्यसैले म मान्यज्यूको यो कुरासँग पुरै सहमत छु।
नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन थापाले जनताको असन्तुष्टिलाई समयमै बुझ्नुपर्ने समेत सचेत रहनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समयमा बोल्दै थापाले जनताको असन्तुष्टिलाई केही पनि होइन भन्ने अहंकार कसैले पनि राख्न नहुने बताउनुभयो। सांसद थापाले 2062-63 को जनआन्दोलनमा साथ दिएको नागरिक पंक्ति पनि यति बेला असन्तुष्ट रहेकोले संवाद गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले वर्तमान सरकार गठन भएपछि मात्र जनता आक्रोशित भएको प्रतिपक्षीको आरोपको समेत खण्डन गर्नुभयो। उहाँले संविधान जारी भएपछि सबैभन्दा बढी समय नेकपा माओवादी केन्द्र नै सरकारमा रहेको उल्लेख गर्दै यसको मुख्य जिम्मेवार माओवादी भएको जिकिर गर्नुभयो। थापाले व्यवस्थाको सुदृढीकरणका लागि संविधानका पक्षधरहरूबीच समझदारी हुन आवश्यक रहेको समेत बताउनुभयो।